यस्तो सब्जेक्ट हो अथवा सोसल वर्कर त्यस्ता मान्छे हुनुपर्छ जसले चाहिँ आफूलाई म यो तिनवटा मध्ये एउटा हो भन्न पाउँदैन। ऊ सामाजिक डक्टर पनि हो, सोसल डक्टर पनि हो, किनभने उसले समाजमा भइराखेका समस्या पहिचान गरेर, डायग्नोसिस गरेर त्यसलाई उपचार गर्ने कि रोकथाम गर्ने भनेर डिसाइड गर्न सक्नुपर्छ पहिलो। दोस्रो, ऊ सामाजिक इन्जिनियर पनि हो। अबको 25 वर्ष पछाडि नेपालको नक्सा कस्तो हुने त, नेपालको विकास कस्तो गर्ने त भनेर परिकल्पना गर्न सक्ने ज्ञान उसँग हुनुपर्छ। अथवा 50 वर्ष पछाडि मेरो अर्को जेनेरेसनमा नेपाल कस्तो हुने भनेर सोच्न सक्ने क्षमता उसमा हुनुपर्छ। भनेपछि ऊ सोसल इन्जिनियर पनि हो, सामाजिक कन्स्ट्रक्सन, सोसल कन्स्ट्रक्सन गर्ने काम गर्छ। र तेस्रो कुरा, ऊ सामाजिक व्यवस्थापक पनि हो। हामी चाहिँ थुप्रै अरू व्यवस्थापकहरू देख्यौँ, तर संसारलाई चाहिएको सबैभन्दा ठुलो व्यवस्थापक भनेको सामाजिक व्यवस्थापक हो। हामीसँग यति धेरै स्रोत साधनहरू छ, हामीसँग यति धेरै अवसरहरू छन्, त्यसलाई व्यवस्थापन गर्न सकिएन क्या। र सोसल वर्करले त्यो व्यवस्थापन गर्न सक्ने क्षमता आफूमा राख्नुपर्छ र कुन इच्छा शक्ति भएको, कुन स्किल भएको, कुन पोटेन्सियल भएको मान्छेलाई कस्तो रोल दिने हो त।